Guys, welcome to my another vlog. फेरि पनि म आइपुगेँ भिडियो लिएर। आज हाम्रो चाहिँ यता यहाँ भोज र पूजा भएको छ, लाखबत्तीको पूजा। हेर्नुहोस्, सबैलाई टोपी यसो देखाएको छ हामी।
दामी देखाएको छ, दामी।
दामी देखाएको छ। पूजा लानु अघि चाहिँ यसरी घरमा बाजा बजाएर चाहिँ पूजाहरू बाहिर निस्किन्छ। फुपूले टोपी लिएर आउनुभयो, काकाले सबैलाई टोपी बाँडिदिनु भयो। अब यहाँ भाइले पनि बाजा बजाउँदै कस्तो मजाले प्र्याक्टिस गर्दैछ भाइले पनि। पूजा चाहिँ यसरी बाहिर निस्कियो। अब पालो पालो सबैले एउटा एउटा बोकेर चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ पहिला सुरु पूजा र अनि फुल बत्तीहरू र त्यसपछि चाहिँ यो जुन पाँचवटा यो बत्ती, लाख बत्ती भन्छ यसलाई चाहिँ, यो चाहिँ बोकेर चाहिँ सबैजना आउनुपर्ने हुन्छ र फलफुलहरू मिठाईहरू सबै पालो पालो बोक्ने हुन्छ। अब हेरौँ न त है यहाँ कसरी चाहिँ ल्याएको छ, कसरी चाहिँ ल्याउनुहुन्छ। सबैजना चाहिँ लाइन बाई लाइन आउनुपर्ने हुन्छ कि, बिस्तारै लाइन बाई लाइन पछाडि पछाडि यसरी चाहिँ पूजाहरू यसरी बोकेर आउनुभएको छ। बत्तीहरू र फलफुलहरू फुलहरू सबै यसरी चाहिँ आउनुहुन्छ। यसरी चाहिँ हुन्छ लाखबत्तीको पूजा। हामी चाहिँ मन्दिर पुग्यौँ। मन्दिर पुगेर चाहिँ हामीले एक राउन्ड चाहिँ घुमेर, गणेश मन्दिर घुमेर चाहिँ हामीले पूजाहरू तल राख्ने हुन्छ। सो यसरी चाहिँ हाम्रो गणेशको पूजाहरू हुन्छ लाखबत्तीको। हेर्नुहोस्, गणेश देवताको मन्दिर घुमेर हामीले पूजा यसरी बिछ्याउने हुन्छ। पूजाहरू बिछ्याइसकेपछि यहाँ आचार्य बाजेले चाहिँ आफ्नो विधि अनुसारले चाहिँ यसरी पूजा गर्नुहुन्छ। हेर्नुहोस् है, यता फ्यामिली मेम्बरहरू फोटो खिचिराख्नु भएको छ, हेर्नुहोस्। यता सरू र दिदी चाहिँ डान्सहरू अलि प्र्याक्टिस गर्दै हुनुहुन्छ। यसो भिडियोहरू लिनु पर्यो भनेर चाहिँ भिडियो लिइराख्नु भएको छ। ल कति ब्युटिफुल। हामी पनि यसो भिडियो लिनु पर्ला भनेर चाहिँ कसरी लिँदा ठिक हुन्छ यसो लिँदै। भित्रको पूजा सकेर यसरी बत्ती भित्रबाट बालेर एक राउन्ड घुमाएर राख्नुहुन्छ पालो पालो सबैजनाले। सुरुको बत्ती चाहिँ गणेश देउताको अगाडि राख्नुपर्छ। अब सेकेन्ड बत्ती चाहिँ ठ्याक्क साइड साइडमा राखेर हामीले एक राउन्ड चारतर्फ चाहिँ चार कुनामा चाहिँ राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, बत्ती राखिसकेपछि घरको ठुलो मान्छेले यसरी सबै उखुहरू चलाइदिनुहुन्छ। त्यसपछि सबै आफ्नो पालो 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 यसरी बुढाबुढी मिलेर चलाउनु पर्ने हुन्छ। सबैजना मिलेर यसरी बत्ती चलाउनु भयो। हाम्रो पनि पालो आयो, हामीले पनि बत्ती चलायौँ, पूजाहरू गऱ्यौँ। भाइ बहिनीले पनि यसरी बत्ती चलायो, बहिनीहरूले पनि यसरी बत्ती चलायो। पूजा सकाएर यसरी आचाजु बाजेले फुल प्रसाद दिइराख्नु भएको छ, मैले पनि लिएँ। फुल लिइसकेर समय बजी मिलाउँदै समय बजी बाँडिदिनु भयो। यता फुपूले सबैलाई अबेर दलिदिनु भयो। पूजा सकेर यसरी मन्दिरको परिक्रमा गरेर हामी घरतर्फ चाहिँ गयौँ। घर पनि आइपुग्यो। घर आइपुगेपछि घरको मूल ढोकामा यसरी पूजा गरेर हामीले भित्र छिर्ने हुन्छ। अब पूजाभित्र जानु भइसकेपछि हामीले यसरी घर अगाडि अलि नाचगान पनि गऱ्यौँ, रमाइलो गऱ्यौँ।
मन्दिरमा चाहिँ थोरै मात्र खाएर आएको थियो हामीले। अब फेरि हामीले समेत बजी घरमा खायौँ।